पहिला जहाँ थियो खोलो त्यहाँ लानुभयो भने उसलाई हामीले देशको प्रधानमन्त्री बनाएर छोड्छौँ। पहिला जहाँ थियो खोलो त्यहाँ लानुभयो भने उसलाई हामीले देशको प्रधानमन्त्री बनाएर छोड्छौँ।
होइन, बालेनले भनेको वास्तवमा चाहिँ अब त्यो पछिसम्मको विचार गरेर
बालेन शाहले जुन भनेको अभिव्यक्ति गरेको काम शैली, उसले राखेको भिजन र टार्गेट भनेको खोलाको भूभागमा खोलालाई नै छोडिदिउँ।
खोलामा बस्ती बसेको, त्यही भएर बस्तीमा अब खोला पस्यो।
अतिक्रमण गरिदिएको छ यो सरकारले तर्फबाटै अतिक्रमण भएको छ कि जनताबाट भन्दा सरकार सरकारी अब खेलकुद मन्त्रालय भयो, अब त्यो तुलसी स्मृति बनेको त्यो सरकारी उसमा गरिरहेछ।
अतिक्रमण गरिदिएको।
घरमा चाहिँ पानीहरू पस्यो, सबै टिभी सिभी भाँडाकुँडो सिलिन्डर चुलाहरू कपडा सबै लैसक्यो अरे। खाना खानेको त बिहानकै नखाएर बसिरहेको थियो, के गर्ने चिया चिया दियो, चिया खायो, चिया पिको खाएर बसिरहेको थियो।
बिस्कुट दिएको थियो
हजुर। अनि अब के गर्नु, बच्चाहरूको अरू अरूको त खुवाइरहेको थियो, हामीले चाहिँ बुढाबुढी खाना खाएको छैन बिहान गर्नु।
अस्ति त चाहिँ सानै आउँछ होला घट्छ होला भनेर बसेको त पुरै डुब्यो पो, पुरै डुब्यो। अब सामान पनि माथि माथि अर्को ठाउँमा राखेको थियो, अर्को ठाउँमा राख्दा राख्दा त सबै लडेर सबै बग्यो पो। अब नसक्ने भयो, अब त छोडिदिन्छ, अब त आफै बग्नु लाग्यो भनेर अनि माथि यतापट्टि टहरामा माथिबाट टहरा थियो है, त्यो टहरामा गएर बसेको हामी।
म यहाँबाट म त यहीँ बसेको थियो 2 बजेसम्म, 4 बजीसम्म यहीँ बसेको। पानी जब डुबान लाग्यो नि, अब त्यहाँबाट यति पानी चढेर निस्क्यो।
कति बजे आएको यो पानी चाहिँ?
ठुलो चाहिँ तपाईँको ठ्याक्कै 5 बजेतिर डुबान भयो।
हामी कामहरू गरेर आएर थकाइ लाग्यो, छुच्यो धारको भएर बिरामी भइरहेको थियो। अब थकाइ लाग्यो, त्यो सुत्दा सुत्दा ठ्याक्क 2 बजे बाढी आइहाल्यो। अनि त्यहाँबाट 10 मिनटसम्म भरेर उठेर बच्चाहरू उठाएर अनि अरूको कपडा सपडा नलिएर हिँड्ने, बच्चाहरू मात्रै लिएर हिँडेको थियो।
बच्चाहरू मात्र लिएर हिँड्नु भयो, केही मिलाउन भ्याउनु भएन?
भएन भएन त्यो।
फेरि आइहाल्यो। अब कोठामा नागरिकता सबै भिजेको छ, सबै हजुर, सबै गएछ हजुर, पासपोर्ट नागरिकता सबै गएछ।
नागरिकता पनि भिज्यो,
अनि फेरि बिरामी थियो, फेरि छोरी नि बिरामी थियो, ए सामानहरू त कति लग्यो कति लग्यो नि, अब सिलिन्डर कति लाग्यो होला, पसलको सामान थियो, पसल
सरसामानहरू पनि नष्ट भयो। एउटा चाहिँ के के क्षति भयो?
एउटै सामान निकाल्नु सकेको छैन, त्यहीँ छ नि जम्मै। पसलको सामान थियो कि सानो सानो पसल थियो है, सिलिन्डर 6-7 वटा थियो, त्यो पनि लग्यो होला। अब तेल मसलाहरू के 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 राखेको थियो हामीले है, सानो सानो पसल थियो, अब सामान त जम्मै लग्यो नि।
मान्छे खोलामाथि घर बनाउनु थाल्यो कि जहाँ खोलो जान्थ्यो नि त्यहीँ नै घर बनाउनु थाल्यो। त्यसले गर्दाखेरि खोलोले आफ्नो बाटो खोज्न थाल्यो,
खोलामाथि घर बनाएको कारण
त्यही हो। यो पुरै खोलै थियो हामी आउँदाखेरि।
तपाईँ आउँदा यो पुरै खोला थियो?
यो खोलै थियो, यो बागमती ठ्याक्कै यहाँ आउँथ्यो, यो बागमती उतासम्म थिएन, यता यता थियो बागमती। अनि त्यहाँदेखि खोला मिचिएन त।
3 तहको सरकार भएर पनि अब यो राजधानी जस्तो यस ठाउँमा चाहिँ यस्तो अवस्था देखिनु साह्रै नै दयनीय र साह्रै नै यो सरकारको विरुद्धमा एकचोटि सबै आम युवा चाहिँ एकजुट हुनुपर्ने र फरक किसिमले लाग्नुपर्ने अवस्था देख्दछु मैले।
बालेन शाहले जुन भनेको अभिव्यक्ति गरेको काम शैली, उसले राखेको भिजन र टार्गेट भनेको खोलाको भूभागमा खोलालाई नै छोडिदिउँ, यहाँको बासिन्दालाई सही सुरक्षित ठाउँमा बसोबासो गरौँ सरौँ भनेर यो कुरा मागिराख्दाखेरि नेपाल सरकारले त्यति चासो र विषयमा नलिएको कुरो पर्यो यो नेपाल सरकारले। किनभने नेपाली जनताहरूलाई त जहाँ राखे नै बस्छन्, जसरी पनि नेपाली जनता मार्नै पर्छ भन्ने सिद्धान्त राखेको हो, नत्र भने सुरक्षित ठाउँमा बस्ती बसाउन सक्थ्यो नेपाल सरकारले चाहेको खण्डमा। यो नेपाल सरकारले जनताप्रति उत्तरदायी नबनेकै देखिन्छ, यो चाहिँ प्रष्ट कुरो हो।
तर मान्नु भएन, उहाँले उठाउँदाखेरि उठाउनु मान्नु भएन। अब बाढी पहिरो आयो, यसरी बाढीभित्र छिरेपछि त सबैजनालाई अभाव त भयो, लाउन खानदेखि लिएर आफ्नो कोठाहरू सबै बगायो, सबै बाढी छिर्यो होइन। त्यसैको लागि अब फेरि फेरि पनि आउन सक्छ, त्यस्तो नदोहोरियोस् नहोस्, सचेत हुनु पर्यो, त्यही हो।
बस्तीलाई स्थानान्तरण गर्ने जुन बालेनजीको एउटा योजना छ नि, तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
म त धेरै सहमत छु। उहाँले राम्रो कुरा गर्नुभएको, राम्रो भन्नुभएको हो। उहाँले भने बेलामा मान्नुभएको भए यतिसम्म क्षति हुन थिएन होला सायद।
बस्तीमा खोला पसेको हो कि खोलामा बस्ती बसेको?
खोलामा बस्ती बसेको, त्यही भएर बस्तीमा अब खोला पस्यो।
सरकारले व्यवस्थित गर्नु पर्यो। अब यो ठाउँ ठाउँमा यो तपाईँको खोला छेउछाउमा घर यसो खोला छेउछाउमा यसो बस्ती हटाउनु पर्यो।
बालेन शाह र सरकार बिचको द्वन्द्व छ, यो द्वन्द्वलाई समाधान गरेर यो खोलाको छेउको बस्तीहरू र खोलाका छेउमा बनेका घर संरचनाहरूलाई यसलाई कसरी प्रोटेक्ट गर्न सक्छ, यसलाई कसरी चाहिँ सुरक्षित राख्न सकिन्छ भन्ने कुरामा यो छलफल बहस गर्नै पर्छ।
होइन, बालनले भनेको वास्तवमा चाहिँ अब त्यो पछिसम्मको विचार गरेर यो अब यहाँ यस्तो असर गर्दा अब जस्तै अहिले पनि त अब खोला छेउको बस्ती त बेठिक भन्ने देखियो नि त, त्यो हिसाबले बाले नै ठिक हो कि। अब ऊ अब पढे लेखेको इन्जिनियर पनि भयो, हरेक कुराको चाहिँ अब प्र्याक्टिकलको आधारमा उसले भन्ने भयो, त्यो बाले नै ठिक जस्तो भन्नुपर्छ।
बालेन शाहको भिजन राम्रो छ, जनताले उसलाई साथ दिएका छन्, तर राष्ट्र प्रमुख भएको व्यक्तित्वले एउटा देशको सम्माननीय प्रधानमन्त्री जस्तोले चाहिँ एउटा नगरपालिकाको मेयरसँग चाहिँ टक्कर लिनु त्योभन्दा लज्जाजनक केही होइन।
ठिक हो, तर सबै मान्छेको लागि क्षतिपूर्ति दिएर होइन खोलालाई धेरै ठाउँ चाहिँ लिनुपर्ने रहेछ के।
अब बालेनजीले नै राम्रो कुनै कुनै काम त धेरै नै अब बालेनजीले राम्रो काम गरिराखेको छ। किन गरिराखेको छन् उसले अब ठाउँ ठाउँमा गरिराखेको छ र अरू सरकारले पनि तछर मच्छर भएर चाहिँ मैले गरेको भने अर्काले गरेर काम राम्रो गर्छ भने बालेनलाई खासरी काम गर्न नदिने सरकार। अब जस्तो अब एमालेकै भयो जुनसुकै पार्टीले पनि उसले चाहिँ अब खुट्टा तानिराखेको छ क्या, उसले गरेको हो कि भनेर जस उसले चाहिँ अब काम राम्रो गर्न खोजिराखेको छ। र काम गर्दा गर्दा पनि उहाँको बालेन शाहलाई पनि मैले के भन्न चाहन्छु, हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर महानगरको मेयरलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि ठिक छ उहाँले गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र पहिला 21 सालमा 2021 सालमा खोलो कहाँ थियो त्यहाँ लानुभयो भने उहाँलाई झन् अर्कोचोटि हामीले चाहिँ के उहाँले चाहिँ अब यो उहाँको उसमा काना पुगोस्, तपाईँले सुनाइदिनुहोस्। पहिला जहाँ थियो खोलो त्यहाँ लानुभयो भने उसलाई हामीले देशको प्रधानमन्त्री बनाएर छोड्छौँ। र उसले चाहिँ ललितपुरतिर चाहिँ अब ऊ गइरहेको छ, ललितपुरतिर चाहिँ पहिला मान्छे पोल्ने ठाउँ भकारी उतातिर छ खोलो, यता हाम्रो काठमाडौँ महानगरपालिकातिर आइरहेको छ, यता जनताले सुकुम्बासी बनिरहेको छ। उहाँले चाहिँ पहिला जहाँ 21 सालमा खोलो थियो त्यहाँ लानुभयो भने हामीले देशको प्रधानमन्त्री चाहिँ हामी चाहिँ बालेन शाहलाई बनाउँछौँ।
सङ्घीय राजधानीमा यस्तो किसिमको दृश्य देख्नुलाई कसरी लिनुभएको छ तपाईँले?
यो चाहिँ यस्तो अब यो पहिला अब यो पुरा खोलाहरू थियो र यो के भन्छ खोलाको फरक ठाउँ थियो। अब अहिले सबै चेप्दै आएर यो भयो तराईको जस्तो यहाँ पनि बाढी देखियो। नभए यसलाई यसको आफ्नो ठाउँलाई छोडिदिने हो भने केही पनि गर्दैन यो ठाउँलाई, किनभने खोला जति अब खोला पहिला निकासमा सानो पानी आयो यहाँनिर, अब सबै अतिक्रमण गरिदिएको छ। यो सरकारले तर्फबाटै अतिक्रमण भएको छ कि जनताबाट भन्दा सरकार, यो सरकारी अब खेलकुद मन्त्रालय भयो, अब त्यो तुलसी स्मृति बनेको त्यो सरकारी उसमा गरिरहेछ।
सरकारले नै अतिक्रमण गरिदिएको,
जस्तो त्यहाँनिर एउटा अहिले त्यो भवन पनि बनाएको छ, के भन्छ त्यो कलेज जस्तो, त्यो पनि उसमै छ। यो यति भाग छोडिदिने हो भने यो खोला त मजासँग आफ्नै जान्छ नि। अनि एउटा सबैभन्दा ठुलो यहाँ पुल अहिले बनाएको यिनीहरूले, यो पुलले डाउन गरेको हुनाले यो पानी ब्लक भएर पानी दायाँ बायाँ लागिरहेछ। पुलबाट आउनु सक्छ, पुल होचो भयो, बनावट पनि मिलेन। इन्जिनियर साहबहरू कस्तो इन्जिनियर हो त्यस्तो एउटाको यहाँको वस्तुस्थिति हेरेर पानी क्यालकुलेसन गरेर कति चाहिँ जाने हो भनेर गरेर त्यो गुम्बज आर्क हिसाबले बनाएर त्यो पुरै खोलालाई पानीलाई चाहिँ छेकिन्छ। पानी छेकेपछि अनि दायाँ बायाँ लागेपछि दायाँ बायाँलाई चाहिँ क्षति हुने नै भयो। ऊ त्यहाँ गएर ठुलो भएको छ, यहाँ बिचमा सानो छ। यो नक्सामै छ, अहिले 21 सालको नक्सामै खोलाको छ, जनेकै छ, अहिले पनि छँदैछ त्यो नक्साहरू पनि छँदैछ।
कमसेकम त्यो शङ्खमूलको जति हुनुपर्थ्यो क्या।
शङ्खमूल जति त हुनुपर्थ्यो यहाँ। यो खोला ठुलो पनि हो, यो मनार खोला अलिक ठुलो साइजमा आउँछ, यो दुई तिनवटा खोला मिसेर आउँछ। जस्तो बागमतीबाट भन्नाले बागमती भनिन्छ त बागमती सानो खोला हो, यो भने ठुलो हो, चार पाँचवटा खोला मिसिन्छ। यो तपाईँको हनुमन्ती आउँछ, मनोहरा ठुलो खोला हो नि, त्यो एउटा मात्रै खोला आउँछ भने यो त चार पाँचवटा खोला मिसेर आउने खोला हो कि यो
मनोहरा चाहिँ बागमतीभन्दा ठुलो, यसलाई चाहिँ भन्दा चाहिँ मनोहरै भन्छ नि है।
मनोहरा भन्छ त, हनुमन्ती मिसिन्छ, मनोहरा मिसिन्छ, यो कर्मनासा भन्ने मिसिन्छ, अनि अर्को एउटा तिनवटा चारवटा खोला मिसेर यो आउँदा चाहिँ ठुलो हुन्छ। यो काठमाडौँ, भक्तपुर, ललितपुर तिन जिल्ला छोएर आउने पानी हो यो, यसमा आउने हो। ललितपुरको पनि आउँछ, भक्तपुरको पनि आउँछ, यो काठमाडौँको पनि आउँछ। तिनवटा जिल्लाको पानी आउने एउटा खोला हो यो। बागमती भन्दा यहीँबाट मात्र आउने हो, थोरै मात्रामा यो चाहिँ सायद भक्तपुरलाई अलिअलि छुन्छ होला, नत्र चाहिँ लगभग यो ठुलो होइन खोला चाहिँ। बागमती ठुलो भने यही हो। बस्ती त थिएन यो, सायद यही पनि थिएन, यो पनि यहाँ त पुरै पुरै फाँटै थियो। यो तल्लो भागमा माथि माथि मात्रै बस्ती हो, तल चाहिँ थिएन। अब बिस्तारो बस्ती चाहिँ यो सहरीकरण हुँदा आएपछि बस्ती बढ्यो। तर के भने बस्ती बढे पनि त्यो माथि भाग बढ्यो भने यो खोलाको भागले चाहिँ छोड्नु पर्थ्यो कि निकास दिनु पऱ्यो।
निकास चाहिँ दिएन।
निकास नदिकन अब अतिक्रमण गरेर खोलाले छोड्यो भन्दैमा सरकारले नै अकुपाई गरिदिएको छ त्यहाँनिर, होइन?
अलिकति
त्यो अकुपाई गरिदिएर अब ब्लक, खोलाले ब्लक गर्ने बित्तिकै त यहाँ बिग्रियो नि त। अब जस्तो अब बालेनजीले चाहिँ उहाँ खोल्दै हुनुहुन्छ, भक पुरानोले सब खोल्दै हुनुहुन्छ। अब यसलाई पनि अब यो किनभने जनताको लागि हेर्ने हो भने सरकारले यदि हेर्ने हो भने यो संरचना निकालिदिनु पऱ्यो, अनि मात्रै पानीको आफ्नो ठाउँमा फ्लो भएर जान्छ, दायाँ बायाँ कसैले क्षति हुँदैन। सरकारले यो चिजलाई त अर्को ठाउँमा पनि हस्तान्तरण गर्न सकिन्छ नि त, यहीँ राख्नु पनि जरुरी छैन।
तपाईँले
एक किसिमले कसैको दबाब नगरी उसले काम गर्न पाएर काम त गर्न दिनु, राम्रो काम त गर्न दिनु पऱ्यो नि, राम्रो काम गर्न दिनु पऱ्यो, नहुने कुरालाई चाहिँ उसले हस्तक्षेप गर्नु पऱ्यो। यो चाहिँ हुँदैन, यस्तो खालको बुझाउनु पऱ्यो। त्यसमा चाहिँ यो कारणले यो हुँदैन है, त राम्रो काम जस्तो खोला खोल्नु बाटो उसले राम्रो गरिदिनु त्यो ठिक छ नि। त्यो पनि अब त्यहाँ बाटो खोल्यो भने अब सरकारले यदि व्यक्तिको जग्गा पर्छ नि मुआवजा दिएर चाहिँ उसलाई त्यो ठाउँमा के गर्नुपर्ने उसले गर्नु पर्यो। सरकारले दुइटा मिलेर जनतालाई त मार्नु भएन नि। जस्तो यो खोला छ, यो पैसा कसैले परेन, त्यो हटाइदिनु भने खोला आफ्नो ठाउँमा जान्छ, कसैले मुआवजा दिनु परेन। यहाँ त्यसलाई छोडेर यहाँ चाहिँ मुआवजा दिनु करोडौँ अर्बमा अहिले दिनुपर्छ।